1814मा नालापानी गयो, 2019मा कालापानी जानेछ। यस्तै भयो भने केही वर्षभित्र पुरा नेपाल भारतले लानेछ। यस्तै भयो भने केही वर्षभित्र पुरा नेपाल भारतले लानेछ। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। अब भारतको अगाडि झुक्नु परेको छ। हाम्रो देशकोले होइन, भारतको सैनिकले त्यहाँ सुरक्षा गरेको छ। हाम्रो देशकोले होइन, भारतको सैनिकले त्यहाँ सुरक्षा गरेको छ। मोदीले भनेका थिए नेपाल इन्डिया भाइ हो, अब एक दिन नेपाललाई आफ्नो भाइ बनाउँछ। मोदीले भनेका थिए नेपाल इन्डिया भाइ हो, अब एक दिन नेपाललाई आफ्नो भाइ बनाउँछ। प्रत्येक अगस्त 15मा नेपालले पनि इन्डियासँग इन्डिपेन्डेन्स डे मनाउँछ। प्रत्येक अगस्त 15मा नेपालले पनि इन्डियासँगै इन्डिपेन्डेन्स डे मनाउँछ। यस्तै भयो भने भारतले एउटा नयाँ ठाउँ गन्छ। यस्तै भयो भने भारतले एउटा नयाँ ठाउँ गन्छ। नेपालको अस्तित्व त रहन्छ, तर एउटा देश होइन, भारतको छुट्टै प्रदेश बन्छ। तर एउटा देश होइन, भारतको छुट्टै प्रदेश बन्छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यस्तो स्थिति आउन लागेको छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यस्तो स्थिति आउन लागेको छ। नेपाल आमाले ब्याक अफ इन्डिया भन्ने होइन, डटेर लड्ने सुपुत्र मागेको छ। नेपाल आमाले ब्याक अफ इन्डिया भन्ने होइन, डटेर लड्ने सुपुत्र मागेको छ। कसैको अगाडि नरुकेको नेपाली आज नि रुक्दैन। कसैको अगाडि नरुकेको नेपाली आज नि रुक्दैन। अरूहरूले जेसुकै भने पनि हाम्रो चन्द्र सूर्य कहिले नि झुक्दैन। अरूहरूले जेसुकै भने पनि हाम्रो चन्द्र सूर्य कहिले नि झुक्दैन।